टोकडा हो गाडी चाहिँ यस्तो झकास छ हेर यहाँ। अच्छा छ सक्छ नाइकिङ। 100 चाहियो, 20 चाहियो, 10 चाहियो, कुन चाहियो भन। टन्नै चाहिँ यहाँको गाडी हो, यहाँ चल्दैछ। ल फ्यान पनि रहेछ, दामी छ यार। डोजर पनि यस्तो खतरा बनाउँदैन। ओहो केटा हो, मासु पाक्यो मासु। केटा हो, शीतल भाइले चलाउनु खान गाडी। शीतल भाइ, शीतल भाइ न गुरु भइसक्यो अब गुरु चाहिँ। 10 बजे सुमन दाईको टायर पङ्चर, सुमन दाई रिस उठेको थियो बिचरा। शीतल भाइ सुतिरहेको थियो नि आनन्दले। अभि यार दामी देखिया त डोजरको लाइट त। My God, ए विद्या आँखामा आन्छ। ए एक ल आयो है, आयो आयो। अघि मासु खाएको पावर आयो है। ए ए थोरै भयो मासु, थोरै भयो। यस्तरी ठोक्के खाएर हेर त।
अगाडि ठुक्कै दिएको त्यो होब्लिङ भयो ठुक्कै अघि हो।
खै यस्तरी गयो। So hey guys, it's me Vicky and welcome back to my channel Vicky Bikash Vlog. After a long time I'm back again with another vlog. So आज चाहिँ म कहाँ छु भने आज चाहिँ छु म यो ठाउँको नाम के हो मलाई थाहा छैन। के छ केटा हो सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै सन्चै छु। अनि आजको मैले भ्लग स्टार्टिङ चाहिँ कहाँबाट गरेको छु भने सुमन दाईको गाडीबाट। Look at this guys. अनि अहिलेकै साँझ कति बजिसक्यो भने अहिले चाहिँ साँझको बजिसकेछ 7, 7:30, 7:30 हुन लागिसक्यो। अनि अहिले हामी कहाँ छौँ भने अहिले चाहिँ हामी यता बालो लिन आएको छौँ। यो कुन ठाउँ हो मलाई एक्ज्याक्ट थाहा छैन, यो बेला भन्ने ठाउँ छ होइन, त्यो रिखलको तलमा हो। सो म चाहिँ अहिले गाडीमा आएको थिएँ अनि म चाहिँ जान लाग्छु अहिले त्यहाँ। अनि आज चाहिँ हामीले के गर्न लाग्यौँ भने आज हामीले खाना बनाउन लाग्यौँ होइन। अनि टक्क लगाएर खाना खाने यहीँबाट जानेछ। सो म तपाईँलाई एकछिन देखाउँछु है त। दाइहरू चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, टक्क लगाएर देख्न सक्छ होइन। अनि हामी चाहिँ खुल्ला डाँडामा बसेका छौँ होइन। मैले भनिसकेँ 7:30 भइसक्यो होइन। अनि साँझको लागि खाना खानु पऱ्यो, खाना बनाउँदैछौँ हामी चाहिँ। अहिले ढिला जानेछ, हामी चाहिँ यहाँ बालो लिन आएको, हल्का ढिलो हुने भयो। सो गाइस त्यही भएर हामी फकाउनु जाँदैछौँ होइन। सो केटा हो त्यही हो, म तपाईँलाई एकछिन अगाडि गएर देखाउँछु। हामीले चाहिँ आज मासु पकाउनु लाग्यौँ, मासु केटा हो। सो गाइज हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गुरुजीलाई टक्क लगाएर यहाँ बनाउनु लाम्बा। हेलो गुरुजी, आहा मासु पकाउनु लाम्बा, मासु खै मासु। ल मासु चाहिँ यहाँनिर छ, यी टक्क लगाएर यहाँ छ।
यहाँ छ मासु छ यी, अनि यहाँ कार रहेछ नि, मसला छ, प्याज छ, टमाटर छ।
अनि यहाँनिर यसो छ भने यहाँ चाहिँ हाम्रो यहाँ छ केटा हो, यहाँ चाहिँ भात पाक्ला यो पारामा।
बसेर पार्टी होइन के यसो बसेर गाडी
सो त्यही हो। अनि यहाँ चाहिँ मामा त्यहाँ हुनुहुन्छ, शीतल भाइ, ए दिनेश दाई यहाँ हुनुहुन्छ।
त्यो भान्जी।
अनि त्यहाँ दिनेश दाईसँग आउनुभएको एउटा दाई आज त्यहाँ हुनुहुन्छ होइन। अनि हाम्रो सुमन दाई यहाँ हुनुहुन्छ। ओ सुमन दाई कहाँ हो?
ओइ दाइ त यहाँ खोला बगरमा भात खाने।
अनि एक पाउ मासु भए पुग्छ।
आहा ह्यान्डसम शीतल भाइ, ह्यान्डसम भएछ त यार।
पसिना भएको छ यार।
लामा लामा कपाल। आहा तिम्रो गर्लफ्रेन्ड छ नि थाहा पाउँछु मैले।
छैनन् के।
ए यहाँ चाहिँ कटेको यस्तो भाग्यमानी हो नि यार, यस्तो केटा पाउनु त यसरी काम गर्ने। हे भगवान्, हेर त्यसरी प्याज काटिराख्नु गयो, त्यहाँ सबजना बस्नु भएको टक्क लगाएर त्यहाँ होइन। यहाँ शीतल भाइले चाहिँ एक्लै काम गरिरहन्, अब के भन्ने त क्या। आज टक्क लगाएर गाडीको बाटोको जताकतै भ्यू हेर्दै जाने हो हामी चाहिँ, त्यही हो। यी टक्क लगाएर केटा हो। यहाँ चाहिँ सुमन दाईले पकाउनु लाम्बा। सुमन दाई के पकाउनु लाम्बो?
ओइ
दाइ त गुरु हो, थाहा छ मैले। उहाँ गएको थियौँ त हामी, के अरे रोल्पा कसले पकायो अरे? राजकुमार दाइले पकाउनु भयो त्यो बेला। राजकुमार दाइ चाहिँ अब बोलाउँदै बोलाउनु न मलाई, कहाँ गए भन्नु राजकुमार दाइ
राजकुमार बिजी भइगएछन् अब।
बिजी हुनुहुन्छ।
सुवान एक्सप्रेस
दिनेश दाईसँग गएर गफ हानौँ। दिनेश दाई केही गफ हान्ने छ तपाईँसँग?
राजकुमार हुने
के छ हालखबर तपाईँको?
ठिक छ, ठिक छ।
किन यता बस्नु भएको क्या तपाईँले? घाम भयो क्या?
बिरेको बाहिर के।
दिनेश दाई यस्तो तपाईँको ब्रेकअप भइयो, कसले यस्तो धोका दियो?
माया जस्तो भयो यार।
बडी देखाएर, बडी देखाऊ तिमीले भाइ, भयो त्यो बडी देखाएछन्। के अरे सुमन दाई?
लाइट आगो बाल्नु पऱ्यो।
आगो बाल्नु न त, यो आगो बलेको हो, अब मासु पाक्छ।
गर्मी भन्दै नाच्नुपर्छ क्या।
सुमन दाई यसो भन्नु त, लाइक कमेन्ट गर्ने भनेर, सब्सक्राइब गर्ने भनेर।
आजभोलि सबैले भुल्नु पऱ्यो हामीलाई।
के
ए त्यो सुमन दाइको धेरै बेला उस भ्लगमा नआएको, त्यही भएर बिर्सिनु भयो होला होइन? ए
हान्ने भन्नु पऱ्यो क्या दाइ, यहाँ 1K पुऱ्याउनु पऱ्यो त होइन सब्सक्राइबर।
पुऱ्याउनु पऱ्यो। कति कति भएको छ अरे हाम्रो? 500 होइन?
500, 527, 28 भयो।
म बोलिनँ अहिले, बोल्ने भने फेरि अर्कै हुन्छ है।
बोल्नु पऱ्यो सुमन दाई। यो सुमन दाईको कमाल।
ए बाबु आइडी के हो रे भान्जा तिम्रो?
बिक्की विकास।
बिक्की विकास हो रे, बिक्की विकास।
यो ल चलाउनु पऱ्यो सुमन दाई।
हेर यी पुरै कहाँ गयौ?
गाह्रो छ, गाह्रो छ। यो अन्धकार भयो है, अन्धकार भयो।
देखाउनुहोस् त मामा, देखाउनुहोस् भनेर रहिरहन्छ।
अब सानो च्याट्ट बोले भए गजब हुने हो।
केटा हो यारको गाडी हेरमा कस्तो दामी देखिरह फुल। अनि यो दिनेश दाइ हुन्छ होइन, त्यो सुमन दाई गाडी हो। हेर त्यहाँ, ओहो केटा हो, गाडी चाहिँ यस्तो झकास छ हेर यहाँ। अच्छा छ सक्छ नाइट किङ जिन्छु मुलाहरू यहाँ खानु।
मेरो गाडीको नाइट लुक्स।
त्यही त लाइट नाइट लुक्स देखाइरहेको छु। दामी छ है, दामी छ। यो खतरा छ, खतरा। यो मात्र बाल यस्तो छ। शीतललाई दामी हाले हो यार। दामी छैन र गाडी। केटा हो शीतल भाइले चलाउनु खान गाडी। शीतल भाइ, शीतल भाइ न गुरु भइसक्यो अब गुरु चाहिँ। यो चाहिँ हो कसको गाडी हो यो? दिनेश दाईको गाडी है। ल यस्तो छ। अनि ब्याक जान हामी केटा हामी चाहिँ यो लाइट बाल्दा जाऊ, लाइट बाल न कस्तो हुन्छ गाडी। ओ my God, माथिको पनि ल गाडी त ओ my God. ए विद्या आँखामा हान्छ। ए पुतु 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 यस्तो रहेछ। पहिला पनि देखाइसकेको थिएँ, फेरि देखाउँछु। यस्तो छ गाडी। भयो भयो। अभि यार दामी देखिया त डोजरको लाइट त। यसलाई डोजर त भन्छ नि।
लाइट बोले बोल्ला।
वाह क्या झकास देखिया छ बड्डा, दामी देखा। यो त दामी भयो यार जस्तो।
झकास छ त। पैसा मात्रै छ। भित्र झन् पैसा मात्रै छ।
एकछिन बाहिर हेरौँ न पहिला, अनि भित्र हेरौँ ल। ओहो अगाडिबाट हेर्छु है म त। ल साइडबाट लुक्स दामी हुने रहेछ। ओ my God, भित्र हेरौँ न त। आहा ओहो ला गाडी त झक्कास रहेछ लाइट बालामै।
पैसा देखाइदिने हो।
यो गाडी रे
बस्न आउनु।
ल ल दामी छ है। जेसी हो यो
बुल।
बुलडोजर हो। ल दामी छ त शीतल भाइ, दामी रहेछ है। तपाईँले चलाउने?
हजुर हजुर।
ए ल दामी छ यार। पैसा केटा भन्नु कुन चाहियो? 100 चाहियो, 20 चाहियो, 10 चाहियो, कुन चाहियो भन। टन्नै चाहिँ यहाँको गाडी हो, यहाँ चलाउनु रहेछ। ल फ्यान पनि रहेछ, दामी छ यार। डोजर पनि यस्तो खतरा बनाउनु फर्स्ट टाइम देखेँ। अनि दाइ
एकदम।
टनन
ओ यो गाडी ब्याक गर्नु, त्यसलाई ब्याक गर्नु यो गाडी।
अब यार ओहो कडा हो, मासु पाक्यो मासु। त्यहाँ भात छ खोइ त, अर्को भात खै, अरू भात ए त्यहाँ रहेछन् होइन,
अरे अर्को पनि पाइयो।
पाइयो अरे।
सब पाइसक्यो यहाँ, खाना मात्र रेट।
ल है धेरै नजिक लग्नु न केटा। अब भात खाने हो हामी टक्क लाएर यी पारामा। ल यहाँ भात छ, भान्से हाम्रो दिनेश दाई भान्से गरिदिनु ल टक्क लाएर।
के उहाँले खानुहुन्छ एउटा थालमा, उहाँलाई एउटा कटरामा मासु राखिदिए, अनि उहाँले खाँदै रहन्छ, उहाँले सक्नुहुन्छ, त्यसै पनि भात खानुहुन्छ भइगयो नि
ल आउनु आउनु आउनु।
त्यो नि
होइन।
ल ल केटा हो, मासु भात आयो, मासु भात। आहा।
लु त मासु एउटा।
ल मलाई थप्पन। ल दिनेश दाई मासु खाँदै है। ल खामै खाम। मेरो भात चाहिँ यहाँ छ, एउटा मासुको बाइट हानिदिन्छु म। सुमन दाई मिठो पकाउनु भएको त।
ल।
दिनेश दाई कस्तो छ मासु?
एकदम ठिक।
बबाल। ल खामै खाम, म पनि खान लाग्यो। ल तर हामी चाहिँ खाना खान बस्यौँ है। ल म त भुइँमा बसेँ। केटा हो रातिको भ्यू अलि राम्रोसँग नआउनु सक्छ होइन। मेरो चाहिँ अलि स्यामसुङ हो के, होइन। अनि यहाँ हेर ए विद्या लोड केटा ऊ यहाँ पनि रहेछ भारत बेन्च लाइटनिङ फुल, यसको पनि बब्बाल छ है। सो केटा हामी चाहिँ अहिले घर जान लागिसक्यौँ होइन। अनि हाम्रो चाहिँ प्याक स्याक सब भइसक्यो हाम्रो चाहिँ। अनि म छु अहिले दिनेश दाईको गाडीमा। हो दिनेश दाई, दिनेश दाई गाडी पनि छ। अनि यहाँ दाई हुनुहुन्छ, यहाँ दाईको नाम चाहिँ मलाई थाहा छैन,
नयाँ दाइ भन्नु
नयाँ दाई हुनुहुन्छ। टक्क लगाएर यस्तो छ। त पछि एउटा अर्को गाडी आउला, त्यो ए आइसक्यो यी।
आइसक्यो, उता निक्लिसक्यो।
उफ केटा हो आइसक्यो। तेरे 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 पाक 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 पाक। अब जाम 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 मस्तले जाम है। जम्मा दाइ गाडी चाहिँ हो कि केटा हो। ल नाइट भ्यू इन्जोय गर्दै जाऊँ है त। यस्तो छ यो चाहिँ कुन ठाउँ मलाई थाहा भन्न, ठाउँको नामै थाहा छैन। अब मलाई थाहा छैन के एक्सप्लोर गरिदिउँ म।
बेला।
बेला लोटा ऊ यहाँ लिएर गइरहन्, बेला आयो लोटा बाल्टी लिएर गयो। ल हामी चाहिँ गयौँ है त, अगाडि बाटोको भ्यू हेर्दै गरौँ ल। तपाईँहरूसँग पछि भेट्छौँ ल, बाई बाई गाइज। हो हामी चाहिँ अहिले आइसक्यौँ बेला। ल अगाडि छ बेला। यो बेलामा टक्क लाएर सर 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 हावा खाँदै, अब बेलाको दही त खान पाइएन होइन दाइ, सर हावा खाइन्छ अब।
पाइएन, हावा
ल पिरती लाउन त ल केटा हो, पछाडिको बेला थियो। अब हामी गयौँ अगाडितिर। ट्रक छोरा हो। हामी चाहिँ अहिले अर्जुन खोलानिर आइपुग्यौँ। यो चाहिँ बोर्डर हो है, बोर्डर भन्ने सरी, यो चाहिँ आर्मीको जोन है केटा हो। यो चाहिँ लमही हो है। टक्क लगाएर देखाउँछ भने चाहिँ यस्तो छ। यस्तो छ लमहीको बजार। अनि यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ अर्जुन खोलाको बजारदेखि लिएर अब हाम्रो चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। त्यहाँनिर टक्क लगाइदिनुहोस् चलाइरहनु भएको गाडी हो। हामी चाहिँ अर्जुन खोलादेखि अगाडि छिरिसक्यौँ। अब गन्तव्य चाहिँ स्टार्ट भइसक्ने हो। अनि हेलो बाबाजी, निद्रा पुग्यो क्या? ए ल यस्तो छ है सुमन दाईको गाडी यस्तो छ केटा हो, यस्तो छ केटा हो। अनि एउटा गाडी यहाँ छ, अनि दुइटा गाडी छ। नाइट ट्राभलिङ है, टक्क लगाएर यस्तो छ फोटो। 10 बजे सुमन दाईको टायर पङ्चर, सुमन दाई रिस उठेको थियो।
कति गाह्रो, कति गाह्रो।
गाह्रो पनि गाह्रो, रिस पनि उठ्यो।
दिनकै टायर पङ्चर भएको।
कति भयो दाइ टायर पङ्चर?
बिहान टायर पङ्चर भएको थियो, अस्ति टायर पङ्चर भयो।
अस्तिसम्म त भएको छैन भनेर नि त्यो, अहिले फेरि फोन लाग्यो कचाकच। गाह्रो छ। शीतल भाइले अब गरौँ हो शीतल भाइ, अब यस्तो जिन्दगी त कसैको नहोस्, अब त्यही भन्छु बोटा म त यार। कसम के एक दिनमा दुई दुईवटा टायर पङ्चर भन्ने भने थोरै हो।
छिटो खोला शीतल। हजुर 10 मिनट
शीतललाई त आनन्दले घर पुग्यो होला भने होला नि।
लागेन नि।
यहाँ खोल्लामा यसरी, अनि त्यहाँ सुमन दाइले जग लगाउनु केटा। ए बिचरा शीतल भाइ सुतिरहेको थियो नि आनन्दले। यस्तो छ जिन्दगी त, के भन्ने अब। अब सुमन दाइले हेरेको त त्यहाँ छुट्टै भइरहेछ यहाँ।
भइरहेछ।
खुलेन।
भयो।
टाढो जानु के हुन्छ टाढो?
शीतल छ अहिले, शीतल छ अहिले।
अन्त पहिलवानको काम ल ल यो 1 2 3 गो। एक ल आयो है, आयो आयो। अघि मासु खाएको पावर आयो है। बाहुबली अरे मायुष्मती बाहुबली अरे साम्राज्य। अबे छिरिदियो अब भाइ, एक भगमै छिरेको त यहाँ त।
छिरेको सुन्ने सट्टै फेरि राम्रो हो त। मिलेन मिलेन छिरेको ढकल्छ त।
हँ?
छिरेको ढकलिदिएर टायर।
यत्तिको ढिलो चाहिँ सट्टै छिरेको है।
मिला टायर निकाल्नु पर्दैन।
अँ, यो निकाल्नु पर्दैन।
देख्नु त्यहाँ के भन्यो तिमीले?
साह्रो नट कस्नु भात बस्न आयो।
आउँछ त अब मेहनत हो।
साह्रो नट कस्नु भने नि धेरै हो कि हात लाउनु भनेको त्यही हो, ठुलो कुरो।
अनि कुरा गर्छ नि फेरि पानीमा पादे जस्तो। अन्त फेरि यस्तरी ठोक्के अरे हेर त।
अगाडि अगाडि ठोक्या थियो, होब्रे ठोक्यो अघि हो।
खै यस्तरी गएको इन्डियन गाडीमा ठोक्के खानु फेरि। यहाँ फेरि सबै काम चलिरहेको हुन्छ के। यिनीहरू देखिहाल नि यो ठोक्या देखेर त।